धर्मको व्यापारीहरू चाहिँ धेरै नै छन् नेपालमा, त्यो चाहिँ मलाई पनि थाहा छ।
त्यही त मैले पनि यो कुरा उठाएको चाहिँ खास अब म त भर्खर सानो क्रिएटर नै भनौँ न, जम्मा मैले 3000 फलोवर्स हुँदाखेरि सुरु गरेको थिएँ यो आवाज उठाउनलाई। अहिले यति धेरैले माया गर्नुभयो, सपोर्ट गर्नुभयो त ठिकै छ। अब हजुर जस्तो ठुलो ठुलो आर्टिस्टहरूले पनि यो सबैजना मिलेर यो उठाइदिनु भयो भने सरकारले केही न केही हदसम्म त ध्यान दिएला नि त यो कुरामा भन्ने कुरा चाहिँ मेरो।
हामीले उठाएर सरकारले केही हेर्ने पनि होइन। मैले पहिला पनि त्यो युक्रेनमा कहाँ कहाँ थुनिएको भाइहरू हुनुहुन्थ्यो, हाम्रो नेपाली दाजुभाइहरू होइन, मैले कतिवटा भिडियोहरू बनाएँ त्यसको लागि। अहिलेसम्म अब केही पनि सुनेको छैन। त हाम्रो कुरा त सुन्ने पनि होइन कि तपाईँ आन्दोलन गरेर माइती घरमा बस्नुपर्छ होइन कुरा सुनाउनको लागि, त्यस्तो छ नि त। अहिले त अब पुरै चलनै त्यही छ कि।
होइन, त्यो हजुरले भनेको चाहिँ ठिक हो, तर चाहिँ now people are getting it. बल्ल चाहिँ मान्छेको बिचमा के आउँदैछ, त्यो एउटा अवेरनेस चाहिँ बिस्तारै बढ्दैछ के, आउँदैछ के। त्यो अवेरनेस आउनु नै सबैभन्दा ठुलो कुरा हो क्या।
तर यस्तो हो, मलाई कस्तो लाग्छ भने नि, ठग्ने मान्छे त ठग्ने नै हो होइन, घरमा गएर लुटेको होइन।
हेर्नुहोस्,
ठगिने मान्छेहरू पनि मूर्ख नै हो कि खासमा चाहिँ। जो बेला म ठगिएँ नि, म त ठगिनै गएको हो नि त आफै, त्यही भएर आफूले पनि अलिकति सोच्नु पर्दो रहेछ क्या। तर मैले पछि पछि चाहिँ मलाई केही नै चेन्ज नभए जस्तो फिल गरेर मैले पछि पछि चाहिँ पैसा दिइनँ होइन। तर मलाई अहिले चाहिँ फिल हुन्छ कि मलाई त्यो बेला मेरो अवस्थाको पनि फाइदा उठाउँदो रहेछन् मान्छेहरूले त्यस्तो ब्याड बेलाको भनेर के। त्यो आफैमा भित्र हुन्छ क्या, सबै कुराहरू आफैभित्र हुन्छ। त्यो खासमा एउटा भगवान्मा विश्वास गर्नुपर्छ, त्यो राम्रो कुरा हो होइन। आफ्नो संस्कृति पनि फलो गर्नुपर्छ, त्यो पनि राम्रो कुरा हो। तर मेडिटेसन भनेको अर्कै कुरा हुन्छ। मेडिटेसनले चाहिँ मेन्टल हेल्थको बिरामी हुनुहुन्छ भने, दुःखमा हुनुहुन्छ भने चाहिँ मेडिटेसन गर्नुहोस् भन्छु। मैले चाहिँ मेडिटेसन गर्थेँ। अब मलाई त्यस्तो काली आउने त्यस्तोमा चाहिँ मलाई खासै मलाई पनि लाग्दैन, हुन्छ होला, तर अब लाइभमै आउने भन्ने चाहिँ मलाई विश्वास लाग्दैन। मैले बहिनीको लाइभ हेरिरहेको थिएँ, एउटा मान्छेले यस्तो गाली गरिरहेको थियो त्यो बहिनीलाई होइन। मैले त्यो बेला राति हेरिरहेको थिएँ, त्यो मुख छाडिरहेको थियो नि एउटा, त्यो लसुन हो कि के भन्नेले, मैले हेरिरहेको थिएँ।
यहाँ लाइभमै आइसक्नु भएको छ उहाँहरू,
मलाई त्यतिखेर जोइन हुन मन लागिरहेको थियो। यस्तो त्यो मान्छेले यति नराम्रो अपशब्द बोलेको थियो, जब कि त्यो माताले नै त्यो मान्छेलाई त्यहाँ ल्याउनु भएको थियो कि त्यस्तो मान्छेलाई के। अब म छक्क परेको थिएँ कि यस्तो माता हुन्छ भनेर, मातासँग त त्यस्तो हुँदैन नि त। अनि म त छक्क। रमेश दाई पनि हुनुहुँदो रहेछ। दाई नमस्कार।
नमस्ते नानी, के छ नानी? नानी पनि यस्तो ठगीमा परेको?
म परेको त पहिला आजभन्दा 8-9 वर्ष अगाडि भन्दैछु त, म एकदम डिप्रेस भएको बेलामा एकदम के गरौँ कसो गरौँ हुन्थ्यो कि, त्यो सपनामा सुत्नै नसक्ने ऐठन हुने हुन्थ्यो कि। अनि औषधि पनि गर्दा नभएर अब के भयो त भनेर सबैतिर गइन्छ नि त आफू ठिक हुनको लागि। अनि त्योबाट को कोले भनिदिन्छन् कि एउटा यस्तो मान्छे छ अरे उस्तो मान्छे छ अरे भनेर। अनि कुनै कुनै बेला कुनै कुनै कुराहरू चाहिँ मैले पनि विश्वास गर्छु, कुनै एनर्जीको कुराहरू हिलिङको कुराहरू चाहिँ विश्वास गर्छु मैले होइन। तर ए तेरो बुवा मर्नेवाला छ, यस्तो गरेर यति रुपियाँको पूजा गऱ्यो भने ठिक हुन्छ, त्यो त्यस्तो त्यस्तो भन्नेहरू चाहिँ साँच्चीकै नै त्यो नाटकै लाग्यो क्या मलाई पनि।
त्यो त 100% स्क्याम हो क्या नानी। अब कस्तो भनेदेखि
मैले त कति पैसा सकेँ क्या दाइ, एकचोटि आउँदा 35,000 एउटा चामलको पोका दिएर अब यो भित्र चाहिँ के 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 छ, पूर्णिमाको स्ट्रङ, त्यो तपाईँको चन्द्रमा स्ट्रङ हुन्छ, तपाईँको के हुन्छ भन्दै त्यो चामल दिने, सिरारी मुनि हाल भने हालेर पनि हिँडेँ, कति त के हुन्छ
ती अझै मरे कि जिउँदैछन्?
नाम पनि खुलाइदिनु न।
थाहा छैन यार, मलाई नाम पनि थाहा छैन। त्यो एउटा केटा मान्छे हुनुहुन्थ्यो, उहाँ त्यस्तो उसमा चाहिँ हुनुहुन्न भनेर लाइभहरूमा आएको भए त म नाम खुलाउँथेँ, तर त्यस्तो इन्टरनेटको चाहिँ त्यस्तो भाइरलवाला चाहिँ हुनुहुन्न, तर भित्रभित्र चाहिँ गर्नुहुँदो रहेछ क्या उहाँले। र एकदम महँगो क्या उहाँ चाहिँ, फेरि एकदम महँगो भगवान् आउनुहुन्छ उहाँभित्र चाहिँ।
भगवान होइन नानी त्यो चाहिँ होइन।
कुबेर आउनुहुन्छ।
भगवान होइन, वायु भन्नुहोस् न, वायु भन्नुहोस् अथवा चाहिँ उनीहरूको
खोइ के भगवानै देख्छु मैले त, साक्षात् भगवानै नै भन्नु भने क्या
भगवानै मान्छेमाथि भगवान आउने भएदेखि
मान्छेमाथि कहाँ भगवान आउन सक्छन् त?
भगवानै आउनुहुन्छ। यो अनि यतिसम्म भन्नुभयो कि यो बसेको घर अहिले सरिहाल, यो घरले गर्दा यस्तो भएको भने के के हो के के हो कि यस्तो। अब त्यतिखेर अब सर्न पनि सकिएन, यो घरले गर्दा यस्तो भएको, यो घरै यस्तो छ, अब तिम्रो बुवालाई अब छिट्टै यस्तो रोग लाग्दैछ, तिम्रो बुवाको मृत्यु हुन्छ, त्यस्तो भनेपछि त अब डर लाग्छ नि त। जे भयो भने एक त आफ्नै मेन्टल स्टेट कम भइरहेको बेलामा होइन, सोच्न सक्ने स्थिति नभएको बेलामा अनि परिवारलाई पनि त्यो नाग दोषले तिमीलाई काल सर्प हो कि के भनेको थियो हौ, याद पनि छैन मजाले, धेरै वर्ष अगाडि हो कि त्यस्तो त्यस्तो भनेर।
हजुर,
अनि कहिलेकाहीँ नाग देखिन्छ नि त सपनामा, अब कहिलेकाहीँ अब टिभीमा नागिनहरू हेऱ्यो भने पनि सपनामा देखिन्छ कि, त्यस्तो पनि हुन्छ। त्यस्तो हुँदा चाहिँ अब मार्न लाग्छ तिमीलाई भन्ने कि।
यहाँ मलाई एउटा दिदी यहाँ बहिनी हुनुहुन्छ, मैले यहाँ उहाँलाई मैले फलो गरेको थिएँ, अघि कुरा गर्नुभएको थियो। एउटा पूजा गरेको 1 लाख रुपियाँ लिने मान्छे छ अरे होइन, उहाँले दिनुभएको रहेछ। म उहाँको सबै भोलि डिटेल निकालिदिन्छु है। भोलि मेरो यहाँ नेपालको यहाँ मलाई मेसेज आइरहेको छ, हेरेको छैन म
कसको?
होइन, त्यस्तो पैसा लिने मान्छेहरू त मैले पनि देखेको छु, तर अनलाइन प्रचार चाहिँ भन्नाले लाइभहरू नआइकन लिने चाहिँ मैले पनि देखेको छु।
तिमीलाई।
उहाँहरू त आफै खोजी खोजी मान्छे जान्छन् भने हामीले केही भन्नु छैन, तर अब त्यो लाइभमै आएर मान्छेलाई स्क्याम गर्नु चाहिँ राम्रो कुरा होइन।
यो चाहिँ टु मच चाहिँ अब यहाँ नानी चाहिँ अब नाम नलिनु, किनभनेदेखि नानी अब पब्लिक फिगरको मान्छे हो होइन, त्यो भएको भएर म ठ्याक्क त्यो नाम चाहिँ नलिनु। अब जस्तै अब सीमान्त केसी र प्रकाश भुजेलले जुन काम गरिरहेछन् नि, यिनीहरू त ठाडै सरकारलाई चुनौती दिएर लुटेर बसेका हुन् नि त यिनीहरू। उनीहरूको चाहिँ दिनको 2000 मान्छे जान्छन् त्यहाँ अहिले पनि के होइन, दिनको 2000 मान्छे जान्छन् भनेदेखि 3000को दरले झन् दिनको कति 30 लाख कि कति कमाइ हुन्छ क्या दिनको के नानी। त्यो त कुनै पनि बिजनेसम्यानले पनि कमाउँदैन, कुनै पनि काहीँ कतै कमाइ हुँदैन क्या होइन। भनेदेखि त्यो गलत काम गरेर चाहिँ लुटेर बसेर चाहिँ धेरै दिन टिक्दैन। उसले पनि दुईजना मान्छे गएर मार्यो गाडी चलाएर, त्यो थाहै होला सबैलाई होइन। भनेदेखि अब सीमान्तको त अब उसलाई त पोखरामा त झनै झनै जुत्ताको माला मात्रै नलाएका अरू सबै गरेर निकालेका हुन्, कुटेर निकालेका हुन्, यिनीहरूले गलत काम गरेका हुन्। यो चाहिँ सरकारको आँखमा पर्नै पर्छ, सरकारले यसलाई नियन्त्रण गर्नै पर्छ। यदि सरकारले नियन्त्रण गरेन भनेदेखि भोलिको दिनमा यिनीहरूले वडा वडामा आफ्नो समिति बनाएर बिरामी भएपछि पहिला हामी कहाँ नआइकन तिमीहरू हस्पिटल जान पाउँदैनौ भनी यिनीहरूले एउटा युनियन बनाउन बेर लाउँदैनौ है, जनता सोझो भएर।
त्यो मान्छेको दिमागमा कस्तो हुँदो रहेछ भने नि त्यो असर पनि के कस्तो हुन्छ भने अब कहिलेकाहीँ अब यहाँ ठिक हुन्छ भनेर भनेपछि मान्छेलाई त्यहाँ जाँदाखेरि त्यो उसको मेन्टल्ली नै उसलाई मलाई यहाँ ठिक हुन्छ भन्ने आफै हुन्छ क्या त्यो भित्रबाट। त्यो सबैभन्दा ठुलो कुरा भनेको आफ्नो आत्मविश्वास त हो नि, म ठिक भएँ भन्ने होइन त। अनि त्यो मेन्टल डिजिजमा त्यस्तो हुन्छ कि, अनि त्यो सोच्दो रहेछ अनि निको भए जस्तो हुने, त्यस्तो आफै मान्छेले त्यो फिल गरेर हो के। त्यो एउटा मैले कहाँ सुनेको थिएँ कि एउटा इनारमा गएर चाहिँ म निको हुन्छु भनेर चिच्याउँदाखेरि चाहिँ बिरामीहरू निको हुन्थ्यो अरे क्या।
यस्तो नि त नानी, अब
त्यो यत्तिकै भ्रमले भनेको कतिचोटि चिच्यायो भने त्यो त्यस्तै त्यो
त्यही भएर त्यसलाई चाहिँ उसमा भने प्लासिबो भनिन्छ कि एलिनाजी,
मैले
के सुन्नु न, म नानी कुरा काटेँ मैले।
उसलाई चाहिँ भनिन्छ हो, यसलाई उसमा भनिन्छ प्लासिबो भनिन्छ।
अनि त्यस्तो त्यो एउटा स्टोरी पनि छ नि, त्यो आँखामा के पट्टी
ए यस्तो क्या,
हो
बाँधेर अनि सियोले घोच्दाखेरि चाहिँ सर्पको विष उयो भएर मरेको हो।
हो, एब्सोल्युटली हो,
त्यस्तै भएको हो क्या खासमा मान्छेहरूको। अब हुनसक्छ कसैको ज्ञान हुनसक्छ, कसैले पढ्नु ज्योतिष के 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 केहरू पढ्नु भएको पनि हुन्छ, साँच्चैको पनि राम्रो पनि हुनुहुन्छ।
भएको हो।
पहिला पहिला अब धामी नै पनि हुनुहुन्छ, उहाँहरूले त त्यस्तो प्रचार त गर्नुहुन्न थियो नि त, तर अर्कै हुन्थ्यो नि त। हामी त खोजी
नानीको घर पनि पूर्व होइन, त्यहाँ अझै पनि स्टिल खजुरो र बिच्छीले डस्यो भनेदेखि फुकेरै निको बनाउँछन् के गर्छन् नानी?
खै मलाई त म त फुकेको छैन दाइ, अहिले त मलाई त थाहा नै छैन।
होइन, म मेरो घर पहिला तराई हुँदाखेरि चाहिँ त्यो बेलामा चाहिँ खजुरो र बिच्छीले डस्दाखेरि चाहिँ धामीहरूले फुकेरै निको बनाइदिन्थे क्या, ती चाहिँ धामी हुन् होइन। अब अहिले त हरेक ठाउँमा पैसा नभइकन केही सिप लाग्दैन।
आयुर्वेदिक डक्टर भनौँ न, अब त्यस्तो चाहिँ हुन्छन्। पहिला पहिलाको बुढापाकाहरूलाई यो लगायो भने यो ठिक हुन्छ भन्नेहरू थाहा हुन्छ, त्यस्तो त्यस्तोहरू पनि हुन्छ हुन त।
धामी भनेको नर्मली वैद्य हो होइन।
सबैजना भनेको होइन, तर धेरै अहिले बढेको चाहिँ छ। अब त्यो के भन्नु, अब बिचरा त्यो त्यस्तै लागेर आफैलाई भ्रम भएर म भगवान् भएको भनेको हो कि अब साँच्चीकै भगवान् त अब के भन्नु।
एक्ज्याक्टली हो क्या नानी, त्यो चाहिँ अब डिप्रेसन एन्जाइटी बढ्दै गएपछि अब त्यहाँनिर यिनीहरूले चाहिँ आफ्नै अब त्यो के अरे शत्रुको फोटो राख्यो भने यो भगवान् हो भनेर यिनीहरूको दिमागमा चाहिँ त्यही तरिकाले कुरा खेल्छ क्या। अनि यिनीहरूले आफैले त्यस्तो हुन्छ, उनीहरूले त आफैले आफैलाई भगवान् आयो भन्ने हुन् क्या। यहाँ त अब अधिकांश
अब ओसो तपोवनको बारेमा पनि भन्नुभएको छ। ओसो तपोवनको बारेमा चाहिँ त्यो आफै जाने कुरा हो। ओसो तपोवन भनेको चाहिँ आफै गएर ओसोले सिकाउनु भएको मेडिटेसन टेक्निकहरू सिकेर घरमा आएर मेडिटेसन गर्ने कुरा हो। त्यो चाहिँ कुनै स्क्याम पनि होइन, केही पनि होइन। त्यहाँ चाहिँ बसेको चार्ज लाग्ने हो, खाएको बसेको त खर्च लाग्छ नि त, यत्तिकै त गाह्रो हुन्छ सबैलाई। अनि त्यहाँ चाहिँ मेडिटेसन गर्ने ठाउँ हो त्यो चाहिँ, कसैलाई पनि त्यो प्रचार गरेर त्यसरी बोलाएको चाहिँ हुँदैन। त्यो चाहिँ मेडिटेसन गर्ने ठाउँ हो। त्यसलाई चाहिँ तपाईँहरूले जसरी सोच्नुहुन्छ, अब मैले त्यो नराम्रो सोच्ने मान्छेको मैले त चेन्ज गर्न सक्दिनँ, तर त्यो चाहिँ सिक्न जाने ठाउँ हो, मेडिटेसन टेक्निकहरू सिक्न जाने ठाउँ हो। अब एकतिरको कुरा गरेको हुन्छ, अर्कोतिर पठाएको छन्, के गर्नु भन्नु।
होइन त्यस्तै हो कि भनेर भनेका होला नि त्यो चाहिँ मान्छेहरूले होइन। मेडिटेसन गर्ने ठाउँ र अब त्यो तन्त्र मन्त्र हान्ने ठाउँ, अनि त्यहाँबाट सबै उनीहरू त सबै उपचार गर्छन् नि। मेडिटेसन गर्ने ठाउँमा त त्यो एचआइभी तुनामुना लाउने अनि क्यान्सरको रोग त पक्कै पनि हामी गर्छौँ भनेर भन्दैन होला नि उहाँका मान्छेहरूले त होइन।
कुनै पनि रोग को बारेमा तपाईँहरूलाई डिप्रेसन छ भने यहाँ आउनु भनेर भन्नुहुन्न क्या। तपाईँहरू गुरुलाई चुज गर्न चाहनुहुन्छ भने, तपाईँहरू मेडिटेसन सिक्न चाहनुहुन्छ भने, आफ्नो आत्मासँग जुड्न चाहनुहुन्छ भने, आत्मा के हो बुझ्न चाहनुहुन्छ, जीवन के हो बुझ्न चाहनुहुन्छ भने, दुःखबाट मुक्त हुन चाहनुहुन्छ भने आउनुहोस् भनेर भन्ने हो क्या खासमा। त्यो रोग निको पारिदिन्छु, तेरो क्यान्सर निको पारिदिन्छु, तेरो बिहे बनाइदिन्छु, तेरो बच्चा भएको छैन तेरो बच्चा जन्माइदिन्छु भन्ने ठाउँ चाहिँ होइन क्या त्यो।
हो, यही खेल भइरहेछ क्या नानी, यहाँ यही खेल भइरहेको। हामी त हिन्दू धर्मावलम्बी हो नि त, हामी त ढुङ्गा पूजा गर्ने मान्छे हौ, हामी काग कुकुर पूजा गर्ने मान्छे हौ। यहाँ विदेशीहरूले, यहाँ म अस्ट्रेलिया बसेको यत्रो वर्ष भयो नानी होइन, तिमीहरूको कन्ट्रीमा कुकुरलाई यति माया गर्छ, यति रेस्पेक्ट गरेर पूजा गर्छ है भनेर भन्छ क्या। अँ हो छ भन्छौँ, तर यो अहिले यो भित्रको खेल त बाहिर यहाँको विदेशीहरूलाई थाहा छैन नि त। यो कुरा थाहा भएन तिमीहरूको धर्मभित्र त यस्तो चल्ने रहेछ, यसरी स्क्याम हुने रहेछ भनेर यिनीहरूले भन्छ नि त। त नेपालको बारेमा चाहिँ बदनाम कुरा भयो नि त, नेपालीहरूको बदनाम हुने भयो, धर्मको बदनाम हुने भयो नि त। यिनीहरू धर्म बेचेर बसेका छन् नानी, यिनीहरूले त धर्मको खोल ओढेर होइन, राम राम सीता सीता लेखेको, महादेवको त्यो महादेव हर हर महादेव लेखेको त्यो तन्नाको ऊ ओढेर चाहिँ के अरे यिनीहरूले चाहिँ धर्म बेचेर लुटेर खाएर बसेका छन् यिनीहरूले।
यस्तो हुन्छ क्या, अब उनीहरूलाई दोष दिनुभन्दा पनि स्क्याम हुने मान्छे चाहिँ ऊ हो क्या।
एउटा सानो प्रसङ्ग दिउँ,
अब यत्रो बहिनीले हेर्नु है, बहिनीले यत्रो लाइभमा लु मन्त्र भन्नु त, लु यस्तो भन्नु त भनेर चाहिँ अर्को मातालाई भनेर उल्टै बहिनीलाई गाली गरिरहेको देखेको थिएँ क्या मैले कमेन्टभरि। अनि त्यो नबुझ्ने मान्छेलाई हामीले त्यो भिरबाट झर्ने गोरुलाई चाहिँ राम राम भन्न सकिन्छ कि त्यो काँच चाहिँ हाल्न सकिँदैन। त्यही हो, अब उसले राम राम भन्ने काम भयो तर अब सकिँदैन क्या, यो स्टपै हुँदैन।
एउटा सानो प्रसङ्ग छ कि एलिनाजी, जस्तै तपाईँको राम र रावणको युद्धको बेलामा चाहिँ जब मेघनाथले तपाईँको लक्ष्मणमाथि चाहिँ तपाईँको नागपास प्रयोग गरे नि होइन, त्यो बेलामा रामसँग चाहिँ धेरै ठुल्ठुला चाहिँ उसहरू चाहिँ थिए, तान्त्रिकहरू थिए, मान्त्रिकहरू थिए, ज्ञानी ध्यानीहरू थिए। तर वैद्यले के भने भन्दा भोलि बिहानको सूर्योदय हुनुभन्दा पहिलासम्म जबसम्म सञ्जीवनी बुटी आउँदैन तबसम्म चाहिँ लक्ष्मणलाई बचाउन सक्दैन भन्छन् के।
सक्दैन हो।
स्वयं रामले भनेको चाहिँ त्यत्रा तान्त्रिक माता अथवा त्यत्रा शक्तिशाली हुँदा पनि के चाहियो त? दबाई चाहियो लक्ष्मणलाई बचाउनको लागि।
हो।
भनेको रामले गर्न नसकेको चिज के चाहिँ यी नेपालका माता धामी झाँक्रीहरूले चाहिँ गर्न सक्छन् त? के चाहियो त? रामलाई पनि आफ्नो भाइलाई बचाउनको लागि जडीबुटी चाहियो, के चाहिन्छ त? मेडिसिन चाहियो नि त।
होइन, त्यस्तो मैले पनि के भन्छु भने त्यस्तो खतरा शक्ति छ भने अब निर्मला पन्तको हत्यारालाई पत्ता लगाए हुन्छ आँखा चिम्लेर हेरेर, अब दरबार हत्याकाण्डमा हाम्रो राजालाई कसले मारेको त्यो हेर्दाखेरि त्यस्तो माता आयो भने चाहिँ म पनि खुट्टा ढोगेर जति भन्नुहुन्छ त्यति पैसा दिएर मेरो भाइ
महारानी आउनु भएको थियो अरे त सपनामा अनि जुत्ता माग्नलाई।
कसको
मदन भण्डारी कहाँ गए? अझ त्योभन्दा अगाडिको, सबभन्दा अगाडि मदन भण्डारी, मदन भण्डारी
त्यहाँ म हाँस्छ क्या दाइ, प्लिज मलाई।
पृथ्वीनारायण शाह आएर पनि त सेतो घोडा चढ्दा पशुपतिनाथ जानु भनेर आदेश दिनुभएको छ अरे त पृथ्वीनारायण शाहले।
को हुने यस्ता पागलहरू के?
प्रसन्न पाथी भएर मातासँग अस्ति म थिइनँ त लाइभमा, अनि उहाँले भन्नुभएको।
प्रसन्न पाथी भएर त हेत्तेरिका मैले भनिहालेँ, बुढो चाहिँ एसपी हुनुहुन्छ उहाँको होइन, बुढोको आडमा चाहिँ बुढीले चाहिँ के अरे नेपालीहरूलाई लुटेर बसेको अघि नै भनिनँ त मैले। आफ्नो आफ्नो बुढो एसपी हुनुहुन्छ, अझ माथिल्लो पोस्ट पुगिसक्नुभयो होला होइन, आफ्नो बुढोले चाहिँ के अरे प्रोटेक्सन दिएर बुढीले लुटेर बसेको, अझ उहाँ त नर्स हो, पिसिएल नर्सिङ गर्नुभएको नर्स हो उहाँ त।
त्यही त महारानी आउनु भएको थियो अरे उहाँको सपनामा, अनि जुत्ता माग्नु भएको थियो अरे।
हामीलाई चाहिँ के मान्छेहरूले के बुझिरहेछन् भने हामीलाई चाहिँ भगवान्मा विश्वास छैन भनेर बुझिरहेछन्। यो चाहिँ तपाईँहरूको भ्रम हो। भगवान् भनेको म झन् कति पूजा गर्छु भगवान्को होइन, भगवान्को विश्वास गर्नु, तर मान्छेलाई चाहिँ भगवान् नबनाउनु मात्रै भन्न खोजेको हो क्या।
हो त्यही त, यस्तो हो क्या, हामी आस्तिकमा महाआस्तिक, नास्तिकमा महानास्तिक हो कि। त्यो चाहिँ हो, आस्था राख्नुपर्ने ठाउँमा हामी जस्तो आस्तिक फेरि कोही पनि हुँदैन। त्यो विश्वासै नगर्ने कुरामा हामी जस्तो नास्तिक कोही छैन कि। कि त हाम्रै अगाडि आएर देखा, माथ चढेको देखाओस्।
मलाई चाहिँ उयो कुरामा चाहिँ विश्वास लाग्छ है, एनर्जीको कुराहरूमा चाहिँ मलाई विश्वास लाग्छ होइन, एनर्जीको कुराहरूमा, अरू अरू कुनै कर्मको कुराहरूमा, जस्तो युनिभर्सको कुराहरूमा कुनै कुरा तपाईँले सोचेको सोचै गर्नुभयो भने त्यही कुरा तपाईँको लाइफमा हुन्छ कि, त्यो मैले फिल पनि गरेको छु।
त्यो हुन्छ, मेनिफेस्टेसनहरू हुन्छ।
त्यस्तोहरू चाहिँ हुँदो रहेछ होइन। कुनै कुरा तपाईँले पोजिटिभ राम्रो यो सोच्नुभयो भने राम्रै हुन्छ, यस्तो यस्तो भन्दा भन्दै मान्छे नि म बिरामी म बिरामी म बिरामी हुँदा हुँदै केही नभइकन आफै बिरामी हुन्छ क्या, त्यस्तो हुन्छ क्या।
अब एकजना माता हुनुहुन्छ हाम्रो कैलालीतिर, ऋतु सुवाल कि ऋतु सिलवाल भन्ने, त्यो मातालाई फेरि अरूको पितृ चढ्छ। अरूको पितृ कसरी चढ्छ के, त्यो लिनिएजकै नभइसकेपछि। अनि पितृ चढ्दा फेरि पितृले कपडा माग्नु हुँदो रहेछ, खानालाई माग्नु हुँदो रहेछ, कपडा ल्याइदेऊ, यो ल्याइदेऊ, त्यो ल्याइदेऊ भनेर पितृले फेरि कस्तो आदेश दिएको हो त, यो दिनमा ल्याएर
सुन चाँदी माग्ने छन् छैनन्। मैले गरेको बेलामा त सुन मैले खोजेको बेलामा, मैले माता धामी ठोकेको बेलामा चाहिँ माता जति सबै सुन र चाँदी तामा र पित्तलभन्दा माग्ने थिएनन्, अनि नगद कपडा माग्ने त कोही पनि थिएनन्।
अहिले त कपडा र जुत्ता माग्दै हुनुहुन्छ, खाना माग्दै हुनुहुन्छ।
सस्तो उहाँ त, एकदमै एकदमै सस्तो माता नानी उहाँ त, त्यसो भए बिचरा एकदमै सस्तो माता।
तर स्क्याम हुनबाट अब हामीले बचाउन भन्दा पनि त्यही हो, अब सचेत गराउन खोजेको हो। अब आफै पैसा धेर भएको छ र जानुहुन्छ भने त हामीले रोक्न पनि सकिँदैन होइन, तर रोगै चाहिँ निको हुँदैन, डक्टरकोमै जाँदा ठिक हुन्छ भन्छु म चाहिँ।
त्यही त कसरी
होइन नि नानी, यो त यस्तो हो क्या, यी ढोङ्गीहरूले दोकान खोलेर बसेका हुन्, दोकानमा त व्यापार के अरे तपाईँको ग्राहक त गइहाल्छन् नि। हामी यस्तो यस्तो हामीले सामान के के राखेको छ किराना पसलमा भन्छ यो छ भनेर हामी सोध्न गयो भने यो छ भनिहाल्छन् नि। यिनीहरूले दोकान थापेका हुन्, दोकान थापेपछि दोकानमा त मान्छे त गइहाल्छन्, के के उपचार गर्नुहुन्छ भनेर पुगिहालिन्छ। नेपालमा बेरोजगार धेरै छ, अशिक्षा पनि धेरै छ होइन, त्यो सोध्ने भइहाल्यो जसले पनि होइन। अब मेरो काम कहाँ हुन्छ, अब यिनीहरूले पासपोर्टमा छोको भरमा चाहिँ भिजा लाउने माता छन् है बहिनी, त्यो सम्भव छ?
इमिग्रेसन अफिसरहरू त अब काम छोडे नै भयो, त्यसो भए इमिग्रेसन बन्द गरिदिनु।
यस्तो हावा कुरा गर्ने मान्छेहरू छन् अब यहाँ त के भन्नु अब।
सो एनर्जीको कुरा भइरहेको बेला।
अब हामीले बोलेर हुन्छ भने त अब के, म त बोल्नलाई म त अलवेज म त नराम्रो कुराको लागि त जहिले पनि रेडी हो, मलाई केही मतलब पनि छैन। मलाई त यो बहिनीको जस्तो गाली त मैले दिनै खाइरहेको हुन्छु, म पचाउँछु पनि, मलाई केही छैन।
होइन, अहिले एलिनाको भिडियोमा गएर हेर्नुपर्छ होइन, त्यो कसरी चाहिँ सहेर बसे जस्तो लाग्छ क्या मलाई त।
तर ऊ बोलिरहेको भएर त मलाई केही मतलब छैन, मलाई आफ्नो मात्रै मतलब छ, मलाई के मतलब सुन्नु दाइ, त्यो अर्काको फोहोर मैले किन लिने हो र?
पुलिस भएन कि बहिनी, चौकीमा गएन कि।
बिचरा ऊ, उसको दुर्गन्ध, उसको दिमागभित्रको दुर्गन्ध मलाई फ्यालिरहेछ, मैले किन लिने भन्नु न? त्यो उसैले पोख्छ, उसैले देखाउँछ कि म कति दुर्गन्धित छु, मेरो यहाँ कति गोबर भरिएको छ भनेर। आफ्नो बेहोरा आफ्नो सबै त्यहाँ आफै देखाएको, त्यो आफ्नो आइडेन्टिटी दिएको हो त्यहाँ होइन। कति फ्रस्ट्रेट। अब हामी त जताइति गरेर कमेन्ट त जति नै कति डिप्रेस हुँदा पनि अर्कालाई गाली गर्न त सकिएन भनेपछि त्यो त मेरो भन्दा पनि अझै गई गुज्रेको स्टेजमा छ भनेर म बुझ्छु। हेर्नु, त्यो बेला म जस्तो गाह्रो स्थितिमा थिएँ नि त्योभन्दा अझै डबल गाह्रो स्थितिमा छ यो भनेर बुझ्छु मैले। त्यसलाई बिचरा यसलाई यसको मन शान्ति होस् भन्न बाहेक केही सक्दिनँ होइन। अब कतिलाई त जवाबै दिनुपर्ने हुन्छ, फेक आइडी बनाएर आफ्नै मान्छेहरू आउँछन्, मलाई त गर्छन्, मलाई केही मतलब छैन। तर म सधैँ सत्यको साथमा उभिने मान्छे हो। रङ भनेपछि रङै हो, राइट भनेपछि राइटै हो। कोही पनि ठगिनु हुँदैन, कसैलाई पनि लुट्नु हुँदैन। झन् यो भगवान्को नाममा व्यापार त झन् गर्नु नै हुँदैन, यो त भगवान्को अपमान हो। आफू मान्छे कहिले भगवान् हुँदैन, मान्छे कहिले पनि भगवान् हुँदैन।
म त भन्छु हाम्रोमा यति धेरै अहिले नेपालमा यति धेरै क्रिस्चियनले यो गरेर क्रिस्चियनले त्यो गरेर ह्यान त्यान क्रिस्चियन भगाउनुपर्छ भनिरहेछन् नि। पहिला सुरुमा आफ्नो धर्म भएको विकृति फ्याल न, अनि अरू धर्म हेरौँ के। पहिला हाम्रो धर्मको विकृति चाहिँ फ्यालौँ भन्छु क्या मैले।
Absolutely, this is the point है। किनभने जबसम्म हामीले आफूले आफूलाई चाहिँ we don't feel that proudness for our culture, जबसम्म हामीले आफ्नो कल्चर, आफ्नो ट्रेडिसन, आफ्नो चाहिँ धर्म, आफ्नो संस्कृतिलाई चाहिँ जबसम्म त्यो भित्रबाट हामीले मान्न सक्दैनौँ अथवा चाहिँ त्यो एउटा प्राउडनेस फिल गर्न सक्दैनौँ नि, तबसम्म हामीले अरूलाई चाहिँ निर्धक्क भएर चाहिँ भन्न सक्दैनौँ क्या। जसले गर्दा चाहिँ के भयो त भन्दा यस्तै मान्छेहरूले गर्दा सबै मान्छेहरू चाहिँ यो हिन्दू धर्म सनातनबाट चाहिँ दूर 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 चाहिँ गर्छन् कि भाग्छन् कि। रिजन के हो? यिनै थोरै मान्छेहरूले गर्दा हुन्। त्यो के सबै मान्छे नराम्रा हुन् त? सबै मान्छे नराम्रा होइन, तर एउटा कुहिएको आलुले चाहिँ सबै आलुलाई चाहिँ बिस्तारै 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 सबैलाई कुहाइदिन्छ।